हामी चाहिँ रिटर्न गर्ने हो।
मेरो पनि चारवटा रिटर्न गरिदिनु।
भएन।
टाढो जाने कि हामी, अनि त्यस्तो थाहा नै भएन। अर्कोचोटि आउँदा हेर।
हो कि भन्नुभएको थियो, तर एकदम प्याक रहेछ नि त माथि।
हामीलाई चाहिँ भन्नुभयो।
तपाईँ नौजना हुनुहुन्छ अब यसरी।
इमर्जेन्सी पऱ्यो जाने भन्नु।
अब यो नौजनाको कार्ड चाहिँ यसमा कसरी पाँचजनाको फिर्ता गर्ने? एन्ट्री हुन्छ, सबै एन्ट्री भइसकेको छ।
पुरै गरिदिनु अनि फेरि जानेले काट्दा भयो।
एकछिन 15-20 मिनट वेट गर्नुभएको भए चाहिँ पालो आउँछ।
होइन, धेरै भिड रहेछ।
20 मिनटमा आउँदैन भाइ, हामी माथि गएर लाइन बसेको।
ल दाइ पनि आउनुभएछ।
लाइन बसिसक्नु भएको छ नि त उहाँको।
उहाँहरू त फर्किनु भयो, अघिदेखि लाइन बसेको, हामी त अघिदेखि लाइन बसेको मान्छे त फर्किनु भयो, हामी त अहिले गएर त काम।
हजुरको चारवटा कुन चाहिँ हो?
चारवटा।
यो हो लास्टमा 000 भएको नम्बर हो।
हजुर।
रातै पर्ने रहेछ अनि।
अबदेखि चाहिँ थाहा भयो, अलिक टाइममै आएर अनि
शनिबार नभएको भए त हुन्थ्यो होला।
शनिबार चाहिँ नआउँदै हुने रहेछ, एकदम क्राउड बढी भयो।
टिकट पाउने चाहिँ कहाँ हो?
टिकट यहीँ हो दाइ।
अनि चारजनाको चाहिँ काटिदिनु।
आयो, हामी चाहिँ फिर्ता पैसा लिएर टाप, किनभने पालै नआउने रहेछ क्या आज।
शनिबार र शुक्रबार नआउनु भनेर जानकारी गरौँ।
कति धेरैजनाले पैसा फिर्ता लिनुभयो। यो पालै नआउने, रात पर्ने, यस्तो मलाई पानी पर्ने, मौसमले साथ नदिने, बल्ल बल्ल घाम लागेको थियो है, घाम पनि हरायो। यो नाम भयो हामी दुईजनाको साथसाथै खतम, गति नमति भयो है।
पानीले भिज्दै रुँदै आएको।
लास्टमा स्काई ग्लासको चाहिँ के भन्छ, टाढैबाट नजिकैबाट दर्शन गर्यो, पैसा फिर्ता लियो, त्यहाँबाट टाप। हामी चाहिँ लाइनमा छौँ है अहिले, लाइनमा लाइनमा, बाफ्रे कति धेरै क्राउड के। मौसम चाहिँ बल्ल बल्ल घाम लागेर एकदम दामी भइरहेछ, तर लाइन
लाइनमा बस न। ओ म्याडम, नजाने? लाइनमा बसौँ न।
चाहिँ एकदम धेरै छ है।
कहाँ दिन्छ त्यसरी अहिले? यता यता कहाँ घुस्रेको? यता यता तँ
के छ लाइन?
त्यही त, हामी त
यता।
केही छैन क्या।
उयो भएको यहाँ लाइन पो उयो मिस्टेक भएको अब हामी त लाइन
अघिदेखि लाइन बसौँ भन, वात्त परेर बसी बस्छ।
अब उयो गर्दा गर्दा भ्याकेसन छुट्टीको दिन यस्तै हुँदो हुन्छ अरे क्या। हामी पनि यही बेला आउनु परेको, अनि अरू बेला त हुँदैन अरे यस्तो साह्रो।
बिजोग रमाइलो छ है टट।
यता घुमेर अरे, अनि घुमेर उता लाइन जानु अनि
ऊ त्यो घुमेर जानुपर्ने, बाफ्रे बाफ्रे, कहिले आउँछ पालो टट।
अघि बुझ्नु पर्ने थिएछ।
दिमाग खराब। मौसम चाहिँ एकदम राम्रो छ, टिलिमिली घाम लागेर, तर यो भएन,
टिलिमिली ऊ आएको थाहा छैन हुस्से।
बादल आइसक्यो, बादल आइसक्यो। सटरडे चाहिँ नआउनु होला है, छैन, नो चान्स। म चाहिँ नजाने, अब हामी नजाने, किनभने यो 2 घन्टा मुला पर्खेर होइन, किनकि के न के हेर्नु यार, छैन, नो चान्स। त्यति पुलमा त मैले हेरिहालेँ होइन टाढैबाट।
सुरु गर्नु, सुरु गरौँ।
यो टिकट्स बेच्नेवाला छु म, नत्र रिटर्न। यो भएन यस्तो, हाम्रो पालो नआउने भए हामी कति भिज्दै भिज्दै आएको धरानबाट है, काम भएन यस्तो। मुला 200 जना 300 जनाको लाइनमा बसेर चाहिँ नि कसरी हुन्छ यार।
अनि लाइन लाग्ने भनेर त अनि गाह्रो पो हुन्छ त हौ।
टाढामा रहेको यो स्काई वाकमा चाहिँ हेर्नुहोस्, टिकट रहेको छ एकजनाको 500।
अहिले माथि गएर त्यसो भन्नु नि, अहिले त
अनि बल्ल बल्ल मौसम खुलेर चाहिँ नि सफा भएको छ।
माथि गएपछि त बल्ल मजा आउने।
हामी चाहिँ मौसम खराब भएको कारण फर्किन लागेको थियौँ, तर यस्तो भिड छ के यो? के हो यो?
खै कार कोसँग छ?
लाइन कहिले आउँछ लाइन? ए पालो कहिले आउँछ के? बाफ्रे के के नै छ जस्तो होइन। के हो यो? बाफ्रे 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 बाफ्रे,
खोइ त कार यो टावरको
पालो कहिले आउँछ? पुरै लाइनमा रहेछ क्या। आज चाहिँ सटरडे भएर पनि अलिकति भिडभाड भएको होला है।
जाउँ न त लाइनमा बस्छु।
लाइन आइहालौँ न लु छिटो।
हामी पनि अब लाइनमै हो अघिदेखिको होइन। एकदम चाहिँ भिड छ कि आज त, बाफ्रे बाफ्रे।
होइन, अलिक अगाडि गएर बसौँ न त, मिल्छ होला नि त हौ यो फेरि।
लाइनमा बस्छ।
मासु चाहिँ 4 पिस।
गए पनि 500 500 1000 1500 थाहा छैन, 500 रुपियाँ र आधी घन्टा मात्रै।
बेलेटार एकैछिनमा उस्छु, एकैछिनमा फुस्छु स्याठा। मासु चाहिँ मिठो है, तर सेको चाहिँ होइन।
पारामा त हेर्छु त बिच भएको छु।
पारा छ्या म त्यसलाई त हेर्नु सक्दिनँ।
चुप लाग है, त्यहाँ कुकुरहरू थुप्रो छ, म त रेस्क्यु गर्न आइज भनेर भन्नुपर्ने छ।
विष्णु लौ एक्सट्रिम हेर,
एक्सट्रिम।
एक्सट्रिम खाऊ होइन, तिमीलाई मनपर्ने भने होइन, मेरो भिडियोमा कमेन्ट गरे होइन, रिप्लाई भिडियो पठाएर। एक्सट्रिमसँग के खान्छौ? मासु चाहिँ यहाँ हेर, एक सिल मासु 4वटा मात्रै छ होइन। यो चाहिँ पिङ्क कलरको स्पेसल ड्रिङ्क्स हो कि, एनर्जी ड्रिङ्क्स हो क्या।